जनप्रतिनिधि ज्यूहरू, पत्रकार साथीहरू र यो घुमौँ सौराहा अभियानमा जोडिएर आउनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो मुलुक प्राकृतिक सुन्दर वरदानका कारणले गर्दाखेरि र हामीहरूद्वारा निर्मित हाम्रा भाषा, कला, साहित्य, सिर्जना, संस्कृति, पहिचानको कारणले गर्दाखेरि विश्वभरि नै प्रमुख आकर्षक गन्तव्यको केन्द्रमध्येमा हाम्रो देश नेपाल पनि पर्छ। त्यसै अन्तर्गत चितवनको सौराहा पनि यो मुलुकको प्रमुख गन्तव्यको क्षेत्रहरूमध्येमा एक रहेको हामीले महसुस गरेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि घुमौँ सौराहा जुन कार्यक्रम यहाँहरूले आजबाट 1 नम्बर प्रदेशबाट शुभारम्भ गर्नुभएको छ, यसको लागि म यहाँहरूलाई पूर्ण सफलताको शुभकामना भन्न चाहन्छु र मेरो तर्फबाट पनि जाउँ सौराहा भन्ने अभियान हरिसितुवाचुङ नगरपालिकाबाट प्रारम्भ गर्ने प्रतिबद्धता पनि यहाँको बीचमा राख्न चाहन्छु। वास्तवमा हामी यो बेलामा समृद्धिको यात्रा तय गरिरहेको छौँ, तर विभिन्न अस्थिरताको कारणले गर्दाखेरि, विश्वभरि फैलिरहेको महामारी कोभिडको कारणले गर्दाखेरि हाम्रो सही समृद्धिको यात्रा अस्तव्यस्त हुने अवस्थामा छ। निकै नै ठुलो चुनौती हाम्रो सामुमा देखा परेको छ। मुलुकको दिगो विकास गर्नको लागि बलियो अर्थतन्त्र चाहिन्छ। बलियो अर्थतन्त्र निर्माण गरिकन अर्थतन्त्रलाई चलायमान गर्नको लागि र तपाईँ हाम्रो माध्यमबाट आम नागरिकले खोजेको परिवर्तन र समृद्धिको सपनालाई पुरा गर्नको लागि अब हामीसँग दुईवटा मात्रै विकल्प रहेको मैले महसुस गरेको छु। एउटा कृषि र कृषिभित्र पनि कृषि पर्यटन र समग्र पर्यटन रहेको छ। यी कुराहरूलाई हामीले प्रमुख प्राथमिकतामा राखेर अगाडि बढाउन सक्यौँ भने मात्रै अब हाम्रो अर्थतन्त्र चलायमान हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि यो अभियानमा यहाँको बीचमा उपस्थित भएर आफ्नो कुरा राख्ने महत्त्वपूर्ण अवसर पाएँ। यो अवसरको लागि हाम्रो होटल पर्यटन व्यवसायी आदरणीय दाई भवेन्द्र श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म आफ्नो नगरपालिकाको कामको सिलसिलामा प्रदेश राजधानी विराटनगर आएको थिएँ र म आज हलेसी फर्कने तयारी गर्दै थिएँ। उहाँसँग भेट भयो, अहिले यो महत्त्वपूर्ण कार्यक्रम छ, कहाँ जान लाग्नुभयो? प्रमुख गन्तव्यको नगरपालिकाहरूमध्ये तपाईँको हलेसी तुवाचुङ नगरपालिका पनि धार्मिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण नगरपालिका हो। तपाईँको लागि यत्रो राम्रो महत्त्वपूर्ण कार्यक्रम छ, आज बस्नुहोस् भन्नु भइसकेपछि मैले यो त मेरो लागि महत्त्वपूर्ण कार्यक्रम रहेछ भनेर म यहाँ बसेको छु र यहाँको बिचमा आफ्नो कुरा राख्ने मौका पाएँ। फेरि पनि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो आग्रह यहाँहरूलाई के छ भने स्थानीय तहहरूमा अघि पनि मैले भने हामीसँग त्यस्तो अथाह सम्भावनाहरू छ, प्राकृतिक हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले ती ठाउँहरूको पहिचान गरेर एक पालिका र अर्को पालिकाको बिचमा, एउटा प्रदेश र अर्को प्रदेश पर्यटन व्यवसायहरूको बिचमा समन्वय र सहकार्य गरेर आन्तरिक पर्यटनहरूलाई प्रवर्धन गर्ने उद्देश्यले अगाडि बढ्नको लागि आवश्यक समन्वयकारी भूमिका निर्वाह गर्नको लागि एक नम्बरका पर्यटन व्यवसाय साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। यसो भयो भने मात्रै हामीले खोजेको समृद्धि, हामीले खोजेको परिवर्तन सबै क्षेत्रमा, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे पर्यटन क्षेत्रमा होस्, चाहे चाहिँ सामाजिक विकास, भौतिक विकास निर्माणको क्षेत्रमा होस्, त्यो चाहिँ पुरा हुने हुन्छ भन्ने मलाई लागेको छ। चितवन त्यसै अघि पनि भने, चितवन त्यसै पनि प्रमुख आकर्षकको केन्द्र रहेको छ। अब यो घुमाउ अभियानले सौराहामा झनै बढोत्तरी हुनेछ। त्यसका लागि चितवन र हलेसी तुवाचुङ नगरपालिका, सौराहा र हलेसी तुवाचुङ नगरपालिकाको बिचमा पनि केही कुराहरू हाम्रो बिचमा मिल्न जान्छ। सबै कुरा नभने नमिले पनि केही केही कुराहरू मिल्न जाने रहेछ। म योभन्दा अगाडि म जनप्रतिनिधिका रूपमा हलेसी तुवाचुङ नगरपालिकाको नेतृत्वमा आइसकिसके पछाडि मैले दुई पटक चितवनको भ्रमण गर्ने अवसर पाएको छु। खास गरिकन मेरो भ्रमण चितवनबाट कसरी सिक्न सकिन्छ, चितवनमा कस्ता मान्छेहरू आउँछन् र त्यहाँको विशेषता के हो भन्ने उद्देश्यले मेरो चाहिँ अध्ययन अवलोकन भ्रमण थियो। मैले एकजना मान्छेलाई पनि मेरो आफ्नो शुभचिन्तक मेयर साहबहरू कसैलाई पनि फर्मल जानकारी नगराइकन करिब म एक दुईजना साथीहरूसँग पुगेको थिएँ। त्यहाँ बस्दाखेरि मलाई त्यहाँको धेरै कुराले असाध्यै मन परेको छ। ती कुराहरूलाई हामीले अन्य पालिकाहरूमा, अन्य पर्यटकीय क्षेत्रहरूमा त्यहाँको राम्रो कुरालाई पुर्याउन सक्यौँ भनेदेखि अन्य ठाउँको पनि पर्यटनको विकास गर्न सकिने सम्भावना रहेको हुनाले गर्दा त्यहाँको केही कुराहरू हामी हलेसी तुवाचुङ नगरपालिकाले पनि सिको गर्नुपर्छ भनेर मैले यस्तै पर्यटन व्यवसायहरूसँग बसेर छलफल गरेको छु। मैले भविन दाईसँग मैले भनेको छु, हलेसी सालाखाला वर्षमा 5 लाख आन्तरिक पर्यटकहरू, बाहिर र आन्तरिक पर्यटकहरू 5 लाख पर्यटकहरू आउनुहुन्छ। धार्मिक हिसाबले, पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण ठाउँ छ। यो बेलामा अहिले धर्मको नाममा विभिन्न खाले चाहिँ हिंसाहरू भइरहेको बेला, जातको नाममा विभिन्न किसिमको चाहिँ पहिचानको नाममा विभिन्न किसिमको मुद्दाहरू उठिरहने, एकले अर्काले अर्कोको अस्तित्व नस्वीकार्ने सम्मको अवस्था तपाईँ हाम्रो बिचमा देखिरहँदाखेरि हलेसीमा धार्मिक हिसाबले तीनवटा धर्मको सङ्गम स्थल किराँत, हिन्दू, बुद्धिस्ट, तिनैवटा धर्मको मान्छेहरूले एउटै शिलालाई आफ्नो मूल्य र मान्यता अनुसार पुज्ने र मान्ने गर्छ। त्यसो भएको हुनाले गर्दाखेरि अब यो हलेसीलाई कसरी व्यवस्थित गर्न सकिन्छ? अलिअलि हामी विकास निर्माणमा हतारमा निर्णय गर्ने र फुर्सदमा पस्नको कारणले गर्दाखेरि पनि दीर्घकालीन ढङ्गले चाहिँ पर्यटनको सम्भावना बोकेको संरचना, भूगोल, बस्तीहरूलाई हामीले बिगारिरहेको छौँ। त्यसो भएको हुनाले गर्दाखेरि हलेसीको दीर्घकालीन ढङ्गले योजनाबद्ध तरिकाले विकास गर्ने उद्देश्यले हामीले बृहत हलेसी गुरु योजना निर्माण समिति गठन गरिकन मुलुकभरि रहेको धार्मिक तथा पर्यटकीय क्षेत्रहरूबाट पनि केही कुरा सिकौँ, राम्रो कुराहरू सिकौँ भनेर हामी मुलुकको प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्रहरूमा गएर आफ्नो तरिकाले हेर्नुहोस्। अब कहिलेकाहीँ के हुन्छ भनेदेखि यहाँहरू मेरो नगरपालिकामा आउनुभयो, मलाई फर्मल जानकारी गरेर आउनुभयो भने बिग्रिएकोलाई डेन्टिङ पेन्टिङ गरेर राम्रो बनाएर मेरो त यस्तो छ है भन्ने एक खालको हामी संसारलाई त ढाँट्न सकिँदैन, आत्मालाई पनि ढाँट्ने प्रयत्न गर्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि म आफ्नै पारा गएर त्यहाँको यथार्थ के रहेछ भनेर हामीले बुझ्यौँ। हामी एउटा टिम निर्माण गरेर गयौँ र त्यस पछाडि सबै ठाउँबाट आएको रिपोर्टलाई सङ्कलन गरेर अहिले गुरु योजनाको काम हामीले चाहिँ तीव्र रूपमा गरिरहेको छौँ। दीर्घकालीन सोचका साथ 100 वर्ष पछाडिका पुस्ता र प्रविधिले पनि सहज ढङ्गले स्वीकार गर्न सकोस् भन्ने उद्देश्यले त्यो गरिरहेको छौँ। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रो गुरु योजना निर्माणको महाअभियानमा यहाँहरूको भ्रमणले, यहाँहरूको उपस्थितिले, यहाँहरूको सल्लाह सुझावले पनि हाम्रो क्षेत्रलाई, हलेसीलाई, एक नम्बर प्रदेशलाई पर्यटकीय क्षेत्र निर्माण गर्नको लागि महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास लिएको छु। त्यसो भएको हुनाले गर्दाखेरि म यहाँहरूलाई आजबाट प्रारम्भ भएको, एक नम्बर प्रदेशबाट प्रारम्भ भएको यहाँको यो चाहिँ सौरा घुमाउ अभियान सातौँ प्रदेश पुरा गरिकन आठौँ नम्बरमा हलेसी तुवाचुङ नगरपालिकामा पनि यहाँहरूको चाहिँ यो भ्रमणले निरन्तरता पाओस्। यहाँहरूलाई हलेसी तुवाचुङ नगरपालिकामा हलेसी महादेवको प्राङ्गणमा राखेर हामीले स्वागत गर्न पाइयोस्।